Equation, Einstein photoelectric equation, यसलाई भन्छौँ हामी आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनले के दिएछ? Maximum kinetic energy of photo electron. कसको काइनेटिक इनर्जी हो, फोटोनको कि फोटो इलेक्ट्रोनको? फोटो इलेक्ट्रोन, मतलब फोटोनको कारणले गर्दा बाहिर आएको इलेक्ट्रोन। फोटोनको इनर्जी त ई हो, फोटो इलेक्ट्रोनको यति हुन्छ म्याक्सिमम इनर्जी। तर जरुरी छैन कि सधैँ इलेक्ट्रोनहरू म्याक्सिमम, यो त एउटा आइडियल केस हो। यो इक्वेसन कुन प्रिन्सिपलमा बेस भयो भन त? Einstein photoelectric equation based on केमा? This equation is based on conservation of के भयो? Conservation of energy. Energy loss छैन भने टोटल इनर्जी कन्जर्भ भयो, कन्जर्भेसन अफ इनर्जीमा बेस भयो। तर अब इलेक्ट्रोनहरू बाहिर आउँदाखेरि यही इनर्जी नै बोकेर आउँछ भन्ने होइन, फरक फरक रेन्जको इनर्जी बोकेर आउन सक्छ। यहाँबाट बाहिर निस्केका इलेक्ट्रोनको इनर्जी स्पेक्ट्रम हामी हेर्ने हो भने इनर्जी के हुन्छ भन त? एउटै सिङ्गल इनर्जी बोकेर आउँछ कि फरक फरक इनर्जी बोकेर निस्किन्छ भन त? डिफ्रेन्ट इनर्जी लेभलमा आउँछ नि इलेक्ट्रोनहरू बाहिर आउँदाखेरि त। म्याक्सिमम त्यतिसम्म बोक्छ, मिनिमम कति हुन्छ? जेरो। भनेपछि यहाँबाट निस्केका फोटो इलेक्ट्रोनको इनर्जी लेभल हेर्ने हो भने के हुन्छ त? एउटै लाइन हुन्छ कि फरक फरक इनर्जी लेभल हुन्छ भन त? इनर्जी एउटा स्प्रेडिङ हुन्छ, एउटा सार्प लिमिटमा भन्दा पनि एउटा के हुन्छ, स्प्रेडिङ टाइपको, एउटा फिक्स भ्यालु बोकेर आउने भन्दा पनि भेरिएसन हुन्छ। कतिदेखि कतिसम्म हुन्छ भन त? रेन्ज अफ इनर्जी के हुन्छ? मिनिमम कति हुन्छ?
जिरो।
फोटो इलेक्ट्रोनको मिनिमम इनर्जी कति बोकेर आउने भयो? जेरो। म्याक्सिमम कति बोक्ने भयो त? म्याक्सिमम कति बोक्ने भयो? E minus phi, E minus phi। मतलब range of kinetic energy of photo electron कहाँदेखि कहाँसम्म हुने भयो ल भन? फोटो इलेक्ट्रोनको काइनेटिक इनर्जीको रेन्ज कहाँदेखि कहाँसम्म हुने भयो? जेरो टु कहाँसम्म हुने भयो भन त? ई माइनस फाइभसम्म। जेरो टु कहाँसम्म हुने भयो? ई माइनस फाइभसम्म है त। म्याक्सिमम त्यति हो, तर त्यति नै बोकेर निस्के इलेक्ट्रोनहरूको सबैको इनर्जी त्यही हुन्छ भन्ने होइन। जेरोदेखि ई माइनस फाइभको बिचमा कुनै इनर्जी बोकेर इलेक्ट्रोन निस्किन सक्छन् यदि फोटोनको इनर्जी वर्क फङ्सनभन्दा बढी छ भने, अर्थात् ननिस्किन पनि सक्छन्। इनर्जी लस भयो, टोटल्ली लस भइदियो भने ननिस्किन पनि सक्छन्। सो सबै हामीले फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ हामीले इलेक्ट्रोन मस्ट बी इजेक्टेड भन्न कहीँ पनि मिल्दैन, इजेक्टेड भन्ने हुन्छ। अप्सनहरू कुनै त्यस्ता नलेज बेस्ड क्वेसनहरूमा यस्तो कन्डिसन हुँदा इलेक्ट्रोन निस्किन्छ या निस्किन सक्ला भन्दा निस्किन सक्ला। यदि फोटोनको इनर्जी वर्क फङ्सनभन्दा बढी छ भने इलेक्ट्रोन निस्किन सक्ला। अस्ति मैले डाटा देखाएको थिएँ है, ननिस्किन पनि सक्थ्यो, तर एजुम्सन लियो तिमीले लस कहीँ छैन भनेर लियो भने निस्किन्छ भन्न पाइयो, स्योर निस्किन्छ भन्न पाइयो। निस्किँदै गर्दा म्याक्सिमम इनर्जी त्यति बोक्छ, मिनिमम जेरो, र इलेक्ट्रोनको इनर्जीको रेन्ज जेरोदेखि ई माइनस फाइभको बिचमा जुन पनि बोकेर आउन सक्छ। केही सोध्न खोजेको भन?
त्यो एउटा फोटोनको एनर्जी लेख्नु भएको कि लाइटको?
यो एउटा फोटोन, सिङ्गल फोटोनको ल यहाँ, किनभने टोटल लाइटले गर्दा इलेक्ट्रोनसँग इन्ट्रेक्सन गर्ने कि एउटा इलेक्ट्रोनसँग कतिवटा फोटोनले इन्ट्रेक्सन गर्ने भन त?
एउटा
एउटा वेभ कन्सेप्टबाट एक्सप्लेन गर्ने कि हामीले पार्टिकल कन्सेप्टबाट एक्सप्लेन गर्ने हो? यहाँ
wave concept.
particle Concept. So होइन, पार्टिकल नेचरको बेसिसमा, वेभ नेचरको बेसिसमा भएदेखि त टोटल सबै लाइटले गर्दा इलेक्ट्रोनलाई निकाल्नु पर्ने, त्यस्तो होइन।
Particle.
यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ one photon one electron collision, one photon one electron collision है, one photon one electron collision. एउटा इलेक्ट्रोनले टोटल लाइटको इनर्जी एब्जर्ब गर्दैन, त्यहाँको सिङ्गल प्याकेट इनर्जी मात्र एब्जर्ब गर्छ भन्ने देखिएको छ, बुझ्यौ? एउटा इलेक्ट्रोनले सबै Energy absorb गर्ने होइन, सिङ्गल इनर्जी प्याकेट एब्जर्ब गर्ने हो।
Yes sir.
So it is a one photon one electron collision, one to one collision है त। फुटबल ग्राउन्डमा तिमी प्लेयर जतिजना भए पनि फुटबल हान्ने बेलामा एकचोटिमा एउटाले हान्छ नि होइन र, जतिजना कुदे पनि त्यस्तै कुरा हो। जतिवटा फोटोन आए पनि एउटा इलेक्ट्रोनलाई नकआउट गर्ने एउटा फोटोनको जिम्मा पऱ्यो। यसले एउटा इलेक्ट्रोनले एउटा फोटोनभन्दा it cannot absorb more than one photon. Maximum यसले कतिवटा फोटोन एब्जर्ब गर्छ? एउटा हो, त्यति कुरा हो। अब त्यसको इनर्जी यदि सफिसियन्ट छ भने इलेक्ट्रोन नकआउट हुन्छ, छैन भने नकआउट हुन्न। One photon one electron collision है त, फोटो इलेक्ट्रिक इफेक्ट भनेको। र फोटो इलेक्ट्रोनको इनर्जी के हुँदो रहेछ त? एउटा सार्प लिमिट कि स्प्रेडिङ टाइपको हुँदो रहेछ, र छरिएको हुँदो रहेछ, जेरोदेखि म्याक्सिममसम्म एउटा रेन्जमा रहेछ नि होइन। कहिलेकाहीँ त्यहाँ मोडुलतिर पनि क्वेसन छन्, फोटो इलेक्ट्रोनको इनर्जी के हुन्छ भनेर सोध्यो भने एउटा सार्प लिमिटमा हुन्छ कि एउटा लोवर भ्यालु मात्र हुन्छ कि स्प्रेडिङ अप टु म्याक्सिमम भ्यालुसम्म हुनसक्छ भन त? Energy spreading up to maximum value, yes or no?
Energy spreading up to maximum value. Maximum value means कतिसम्म इनर्जी पुग्न सक्छ? ई माइनस फाइभसम्म बोकेर जान सक्छ। ल सोध्ला यो कुरा। अब जुनसुकै हामीलाई फोटो इलेक्ट्रिक इक्वेसनका न्युमेरिकल गर्नु पर्यो भने यो आइन्स्टाइनको इक्वेसन नै युज गर्ने हो हामीले। अब यसबाट हामीले भेलोसिटी पनि निकाल्न सक्छौँ फोटो इलेक्ट्रोनको। फोटो इलेक्ट्रोनको भेलोसिटी निकाल्नु पर्यो भने के हुन्छ फर्मुला भन्न त मलाई? भेलोसिटी निकाल्नु पर्यो भने के हुन्छ? म्याक्सिमम इनर्जीको ठाउँमा हाफ एम भी स्क्वायर पनि गर्न पाइयो नि त। काइनेटिक इनर्जी भनेको ई माइनस फाइभ भनेपछि there four भी म्याक्स बराबर कति आयो त? Maximum speed of photo electron कति आयो भन न? 2 E minus phi by m। यसरी पनि निकाल्न सकिन्छ। This is the maximum speed of photo electron. This is a maximum speed of photo electron. Maximum speed of photo electron, यो फोटो इलेक्ट्रोनको म्याक्सिमम स्पिड भयो। म्याक्सिमम स्पिड फोटो इलेक्ट्रोनको यति भयो 2 E minus phi by m। Eco ठाउँमा तिमीले you may put h into f, फाइको ठाउँमा एच इन्टु एफ जेरो, अनि अर्थात् वेभलेन्थको टर्ममा पनि लेख्न सक्छौ। इनर्जी भनेको एचसी बाई ल्याम्डा। ल यो कुरा लेख्नु पऱ्यो है त। ठिक छ, यहाँसम्म म्याक्सिमम स्पिडवाला पनि क्वेसन सोध्न सक्ला। अब अझै अरू कुराहरूलाई यसलाई इन्टरप्रेट गर्दै जाउँ। मलाई तिमीले एउटा सानो क्वेसनको एन्सर देऊ न। जस्तो यो मेटलमा ल यहाँ इलेक्ट्रोनहरू छन्, यसको वर्क फङ्सन 2.8 EV लिएँ। यहाँबाट फोटोनको इनर्जी मैले तिमीलाई दिएँ 3.8 EV। यहाँबाट निस्किने इलेक्ट्रोनको काइनेटिक इनर्जी कति हुन्छ भनेर सोधेँ। इलेक्ट्रोनको काइनेटिक इनर्जी कति हुन्छ ल भन है त।
1.
Minimum 0, maximum 1.
0.4 EV, 1.2 EV, अर्को 2.1 EV, 3 EV। ल मलाई भन त कति हुन्छ एन्सर? ल
0.4 EV.
0.4.
हो, अब यहाँ काइनेटिक म्याक्सिमम इनर्जी भनेको छैन। काइनेटिक इनर्जी त जेरोदेखि म्याक्सिममको बिचमा हुन्छ। कति हुन्छ भन त? अहिले म्याक्सिमम कति आउने भयो भन?
1.2.
1.
म्याक्सिमम भनेको कति हुने? ई माइनस फाइभ। ई भनेको 3.8 माइनस फाइभ भनेको 2.8, that is 1 EV हुने भयो। भनेपछि मिनिमम भनेको इनर्जी कतिदेखि, काइनेटिक इनर्जी कतिदेखि कतिको बिचमा हुनु पऱ्यो भन त? जेरो टु कतिसम्म हुनु पऱ्यो?
0.
1 इबीसम्म। जेरोदेखि वानसम्म जुन पनि इनर्जी बोकेर इलेक्ट्रोन बाहिर आउन सक्छ। जेरोदेखि वानसम्म जुन पनि बोकेर आउन सक्छ भनेपछि त्यस्तो अप्सन कुन छ यहाँनिर? एमा छ
0.4.
0.4, 0.4 है, 0.4, 0.4, 0.4 EV। ठिक छ, 0.4 EV। 2.1 थियो, 1.2, 3 इबीमा 0.4 EV। यदि अप्सनमा वान थियो भने वान हानिहाल्थ्यौँ हामी। यदि अप्सनमा वान थियो भने वान हान्थ्यौँ। ठिक छ। ल अब अर्को कुरा गरौँ यसमा हामी। अर्को कुरा, म्याक्सिमम इनर्जी अफ इलेक्ट्रोन के केमा डिपेन्ड गर्छ? Maximum kinetic energy of photo electron depends on के के? डिपेन्ड्स अन के केमा डिपेन्ड्स गर्छ? Depends on maximum kinetic energy of photo electron depends on के के फ्याक्टरमा डिपेन्ड गर्छ? ल मलाई भन त, के के फ्याक्टरमा?
Nature
किनभने म्याक्सिमम काइनेटिक इनर्जीको फर्मुला के थियो भन न? केही म्याक्सको फर्मुला के थियो भन त?
E minus phi.
E minus phi हो। अर्थात् ई भनेको के हो त? एचएफ माइनस फाइ भन्ने पनि भयो, अर्थात् तिमीले HC by lambda minus phi भने पनि भयो। भनेपछि एउटा चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि नम्बर वान चाहिँ energy, frequency or wavelength of photon. फोटोनको energy, frequency अर्थात् वेभलेन्थमा, इएफ ल्याम्डामा डिपेन्ड गर्ने हो। कसरी डिपेन्ड गर्ने हो ल मलाई भन। यदि मैले फ्रिक्वेन्सी बढाएँ भने फोटोनको इनर्जी बढ्छ। फोटोनको इनर्जी बढ्यो भने इलेक्ट्रोनले एब्जर्ब गर्ने इनर्जी पनि बढ्ने भयो। भनेपछि फोटो इलेक्ट्रोनको मैले इनर्जी बढ्छ भन्न सक्ने भएँ नि त, होइन? फोटो इलेक्ट्रोनको इनर्जी बढ्छ भन्न सक्ने भएँ। यदि फ्रिक्वेन्सी बढाउँछौ भने यो बढ्छ, अर्थात् फ्रिक्वेन्सी बढाउनुको मतलब वेभलेन्थ घटाउनु भन्ने पनि हुन्छ। फोटोनको वेभलेन्थ घटायो भने इलेक्ट्रोनको एनर्जी के हुन्छ? बढ्छ। अब कसरी बढ्ने घट्ने हुन्छ त भन्दाखेरि यहाँ हेरौँ, ग्राफ हेरौँ। तिमीले ग्राफमा जाने हो भने यतातिर तिमी फोटो इलेक्ट्रोनको म्याक्सिमम एनर्जी राख, यहाँनिर के राख तिमी फ्रिक्वेन्सी राख। अब के छ भने सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी बढाउँदाखेरि इलेक्ट्रोन एउटा फ्रिक्वेन्सीमा नपुगेसम्म इलेक्ट्रोन बाहिर आउँदै आउँदैन, इजेक्टै हुँदैन होइन। जस्तो एउटा फ्रिक्वेन्सीमा नपुगेसम्म इलेक्ट्रोन इजेक्टै हुँदैन। एउटा फ्रिक्वेन्सी मतलब थ्रेसोल्ड फ्रिक्वेन्सीमा नपुगुन्जेली इलेक्ट्रोनको एनर्जी के हुन्छ त भन्दाखेरि सुरुमा के हुन्छ, नेगेटिभै भइरहेको हुन्छ, नेगेटिभै भएको हुन्छ। जब तिमी थ्रेसोल्ड फ्रिक्वेन्सी कट्छ तब त इलेक्ट्रोनहरू बाहिर आउँछ। थ्रेसोल्ड फ्रिक्वेन्सी कटेपछि मात्र इलेक्ट्रोन बाहिर आउँछन्, त्यो बेलासम्म चाहिँ इलेक्ट्रोनको एनर्जी के छ, नेगेटिभमै छ, नेगेटिभ एक्सिसमा छ। अब फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा बढी बनायो भने चाहिँ अब चाहिँ इलेक्ट्रोन के हुन्छ त भन्दाखेरि जुन रेसियोले फ्रिक्वेन्सी बढ्छ त्यही रेसियोले इलेक्ट्रोनको एनर्जी पनि बढ्छ। भनेको मतलब इलेक्ट्रोनको म्याक्सिमम एनर्जी फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ कति बेला? सुरुदेखि नै के beyond the F naught. Beyond कहाँदेखि भन त? थ्रेसोल्ड फ्रिक्वेन्सी कटेपछि मात्र इलेक्ट्रोनको maximum energy directly proportional to के हुन्छ? फ्रिक्वेन्सी। सुरुबाटै हुने भएदेखि त ग्राफ कस्तो आउँथ्यो मलाई भन न, सुरुबाटै हुने भए ग्राफ कस्तो आउँथ्यो भन त? Straight line passing through
Straight line passing
Passing through
origin आउँछ।
through.
Line.
तर यो हुँदैन। अब यस्तो टाइपको ग्राफबाट के भन्न सक्छौ भने नि तिमीहरूले, यदि graph straight line passing through origin थियो भने let's say Y axis यता एक्स एक्सिस, यस्तो ग्राफ हो भने के बुझ्छौ तिमीले? एक्स डबल गर्यो भने वाइ के हुन्छ? डबल हुन्छ। वाइ प्रोपोर्सनल टु एक्स भन्ने सुरुदेखि नै बुझिन्छ। एक्स डबल गरे y double, x 3 times गरे why 3 times हुन्छ। तर यो टाइपको स्ट्रेट लाइन आयो, वाइ र एक्सको चाहिँ सर्टेन इन्टरसेप्ट बनाएको यस्तो खालको ग्राफ आयो भने यस्तो ग्राफमा चाहिँ के भनिन्छ भने त एक्सलाई डबल गर्दै गर्दा, एक्सलाई डबल गर्दै गर्दा why double हुन्छ कि why more than double हुन्छ?
More than double.
X double गर्यो भने why more than double हुन्छ, याद गर है।
More than.
यो एक्स 3 टाइम्स गर्यो भने why more than 3 टाइम्सले बढ्छ, एक्स 4 टाइम्स गर्यो भने why more than 4 टाइम्सले बढ्छ। यसरी बुझ। अथवा एक्स हाफ गर्यो भने why less than half हुन्छ, एक्स 1/3 गर्यो भने why less than 1/3 हुन्छ। एउटै रेसियोमा बढ्दैन। के भने मैले यस्तो ग्राफ हेर्ने बित्तिकै एक्स डबल भयो भने वाइ के हुन्छ भनेर भन, एक्स डबल गर्यो भने वाइ के हुन्छ भन, डबल कि more than double? More than double.
More than double.
भनेपछि त्यो ग्राफबाट पनि हेर त, यदि मैले फ्रिक्वेन्सीलाई डबल गर्ने हो भने फोटो इलेक्ट्रोनको म्याक्सिमम इनर्जी डबल हुने भयो कि मोर देन डबल हुने भयो? ल मलाई भन।
More than double.
Frequency double गर्ने हो भने न्युमेरिकल नगरिकन भन्न सक्छौ। फ्रिक्वेन्सी डबल गर्यो भने के हुन्छ भन त? If frequency becomes n times, then kinetic energy के हुन्छ भन? Then maximum kinetic energy of photoelectron becomes more than के भन त? मोर देन n times भन्न पाइयो कि पाइएन? ल मैले फ्रिक्वेन्सी n times बढाएँ भने त्यसो भए maximum energy of photo electron के हुने भयो त? n times हुने हो कि मोर देन n times हुने हो भन मलाई। फ्रिक्वेन्सी n times भयो भने इलेक्ट्रोनको एनर्जी n times कि more than n times?
More than n times.
मतलब फ्रिक्वेन्सी डबल गर्यो भने इलेक्ट्रोनको एनर्जी डबल कि more than double?
More than double.
More than
Double.
फोटोनको energy कि फोटो इलेक्ट्रोनको एनर्जी?
Photoelectron.
फोटोनको त फेरि फोटोनको एनर्जी भनेको त एच इन्टु एफ हुन्छ। फ्रिक्वेन्सी डबल गरे एनर्जी पनि डबल भइहाल्छ फोटोनको एनर्जी त। हामीले फोटोनको एनर्जी कुरा गर्दैछौँ कि फोटो इलेक्ट्रोनको एनर्जीको? फोटो इलेक्ट्रोनको एनर्जी चाहिँ ग्राफ यस्तो आएको छ। फ्रिक्वेन्सी डबल गर्यो एनर्जी मोर देन डबल, अर्थात् फ्रिक्वेन्सी 3 टाइम्स गर्यो energy more than 3 times. Frequency 3 times गर्नुको मतलब वेभलेन्थ 1/3 भनेको हो कि होइन भन त? फ्रिक्वेन्सी 3 टाइम्स गर्नुको मतलब वेभलेन्थ 1/3 गरेको हो कि होइन भन त?
Yeah. Yes.
Wavelength 1/3 गर्यो अरे फोटोनको वेभलेन्थ 1/3 भयो भने त्यसमा इलेक्ट्रोनको म्याक्सिमम एनर्जी के हुँदो रहेछ? फोटोनको वेभलेन्थ 1/3 गर्दै गर्दा इलेक्ट्रोनको म्याक्सिमम एनर्जी के हुँदो रहेछ भन?
Three times चाहिँ बढ्दो रहेछ।
कहाँ 3 times? More than 3 times भन्नु पऱ्यो नि।
Less than one third.
Three times.
More than 3 times.
Less than one.
के अरे सरी फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी 1/3 गऱ्यो भने energy less than 1/3। Wavelength 1/3 गऱ्यो भने चाहिँ वेभलेन्थ घट्नुको मतलब चाहिँ इनर्जी घट्नु कि बढ्नु?
बढ्नु।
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 वेभलेन्थ 1/3 बनायो भने इलेक्ट्रोनको इनर्जी 1/3 कि मोर देन वान, के अरे सरी 3 टाइम्स कि more than 3 times?
Three times, three times more.
More than 3 times, more than 3 times. एउटै प्रपोर्सनेट त छैन नि त। फ्रिक्वेन्सी 3 टाइम्स गर्दा इलेक्ट्रोनको energy
More than 3.
More than three.
more than 3 times.
More than three.
Frequency 3 times भनेको मतलब वेभलेन्थ 1/3 गरेको भनेको हो कि होइन?
हो।
हो।
वेभलेन्थ 1/3 गर्दा इलेक्ट्रोनको maximum energy more than 3 times.
More than three times. More than three times.
ल यो कुरा नत्र भने यहाँ राखेर चेक गरे पनि हुन्छ, न्युमेरिकल चेक गरे पनि हुन्छ। एकचोटि फ्रिक्वेन्सी एफ राख्ने, अर्कोचोटि 3F राख्ने, दुईवटा इक्वेसन बनाउने, सल्भ गर्ने। अब त्यो सल्भ गर्ने हामीसँग किन फुर्सद छ र? छैन। यही ग्राफबाट भन्दैछु मैले कि फ्रिक्वेन्सी जुन रेसियोले बढाउँछौ इनर्जी त्योभन्दा बढी रेसियोले बढ्छ। यति बुझ्छौ भनेपछि इलेक्ट्रोनको म्याक्सिमम इनर्जीलाई असर गर्ने कुरा एउटा यो भयो, फोटोनको इनर्जी, फ्रिक्वेन्सी या वेभलेन्थ। अर्को के छ भन त, अर्को फ्याक्टर यहाँ के छ भन त, वर्क फङ्सन पनि छ नि त। कुन मेटलबाट निस्किने हो इलेक्ट्रोन? हायर वर्क फङ्सन भएको मेटल हो भने के हुन्छ? मेटलमै धेरै इनर्जी खर्च हुन्छ, इलेक्ट्रोनले कम बोकेर बाहिर आउने हो होइन? वर्क फङ्सन बढायो भने इलेक्ट्रोनले बोक्ने इनर्जी बढ्छ कि घट्छ? मेटलको वर्क फङ्सन हाई छ भने, मेटलको वर्क फङ्सन हाई छ भने इलेक्ट्रोन निकाल्दै बढी इनर्जी खर्च भने हामीलाई बाँकी भएको इनर्जी इलेक्ट्रोनले बोकेर आउने हो।
घट्छ।
भनेपछि वर्क फङ्सन बढ्यो भने, वर्क फङ्सन बढी भएको मेटल छ भने इलेक्ट्रोनले बोक्ने इनर्जी के हुन्छ भन त, बढ्छ कि घट्छ?
घट्छ घट्छ।
घट्छ। भनेपछि अर्को केमा डिपेन्ड गर्यो भन्दाखेरि, अर्को सेकेन्ड फ्याक्टर केमा डिपेन्ड गर्छ भन्दाखेरि, सेकेन्ड फ्याक्टर अर्को केमा डिपेन्ड गर्यो भने वर्क फङ्सन अर्थात् nature of metal, work function यसमा डिपेन्ड गर्ने हो। कसरी? यदि वर्क फङ्सन बढायो भने इलेक्ट्रोनले बोक्ने म्याक्सिमम इनर्जी घट्छ। अब मलाई भन, जस्तो फर इक्जाम्पल एउटा मसित सोडियम मेटल छ, अर्को मसित सिजियम मेटल छ, सिजियम छ। अब यहाँ दुइटैमा सेम फ्रिक्वेन्सीको लाइट खस्यो भने अब यहाँबाट सोडियमबाट निस्किने इलेक्ट्रोनको इनर्जी कति छ त? X1। यहाँबाट निस्किने इलेक्ट्रोनको म्याक्सिमम इनर्जी कति छ? X2। अब यो डाटा हेरेर तिमीले भन्न सक्छौ X1 greater than X2 हो कि X2 greater than X1 हो कि बराबरी हो? ल भन मलाई,
X2 greater than X1 हो।
X2 greater than X.
ल भन। Frequency same छ, फ्रिक्वेन्सीबाट हेर्नै परेन, मेटल फरक भएपछि वर्क फङ्सन फरक हुन्छ। हामीले के बुझेको थियौँ भने सिजियमको वर्क फङ्सन चाहिँ सोडियम मेटलभन्दा कम हुन्छ भने त्यसो भएदेखि वर्क फङ्सन कम छ भने इलेक्ट्रोनको इनर्जी के हुनु पर्यो भने त बढी हुनु पर्यो कि परेन? सिजियमबाट निस्किने इलेक्ट्रोनको इनर्जी बढी हुनु पर्यो कि परेन? सिजियमबाट निस्किने इलेक्ट्रोन भनेको के हो त? इनर्जी X2 हो। So X2 greater than X1 हुनु पर्यो कि परेन? X2 greater than X1 हुनु पर्यो कि परेन? बुझ्छौ?
सर यो बुझिएन सर।
यहाँ के लेखिरहेको छु? वर्क फङ्सन बढी भयो भने इलेक्ट्रोनको इनर्जी बढ्छ कि घट्छ?
त्यो त बुझ्यो सर। यता मेटल डिफ्रेन्ट भएपछि,
अनि त्यही बुझ्यो भने के त सिजियमको वर्क फङ्सन के छ? सिजियमको वर्क फङ्सन सोडियमको भन्दा कम छ।
मेटल डिफ्रेन्ट भएपछि।
त्यसो भए सिजियमबाट निस्किने इलेक्ट्रोनको इनर्जी बढी हुनु पर्यो कि परेन? सिजियमबाट निस्किने इलेक्ट्रोनको इनर्जीलाई X2 भनेको छ कि छैन हेर त त्यहाँ।
हजुर।
अनि X2 greater than X1 हुनु परेन?
त्यो त बुझ्यो सर, तर मेटल डिफ्रेन्ट भएपछि कसरी यो बढी हुन्छ त्यो भन्नु।
अनि इनर्जी मेटलमा सोडियमबाट इलेक्ट्रोन यहाँ सेम इनर्जीको फोटोन खसेको, फ्रिक्वेन्सी एउटै भएपछि फोटोनको इनर्जी एउटै छ।
हजुर।
अनि सोडियमबाट निकाल्नलाई के हुनु पर्यो? अनि मेटल टु मेटल के वर्क फङ्सन फरक हुन्छ, पहिला सिकाइसकेको छु। वर्क फङ्सन भनेको depends on nature of metal, मेटलै पछि फरक हुन्छ पहिला भनेको छु।
त्यही। त्यो चाहिँ थिएन सर।
अल्काली मेटलको वर्क फङ्सन कम हुन्छ सिकाएको थिएँ, किन अरूमा भन्दा अल्काली मेटलका इलेक्ट्रोन लुजली बाउन्डेड हुन्थे, अस्ति गरेको थिएँ नि मैले।
लाइन गएको थियो सर, अनि रेकर्डिङमा छैन त्यो।
हो, अनि हो अल्काली मेटलको वर्क फङ्सन कम हुन्छ, metal to metal work function change हुन्छ। अनि अल्काली मेटलमा मैले अस्तिको रेकर्डिङ भिडियो हेर्नु,
रेकर्डिङमा छैन सर।
Sir,
अब छैन भने त अब बर्बाद हो।
अघि फ्रिक्वेन्सी 1/3 भन्नुभयो कि वेभलेन्थ 1/3 भन्नुभयो?
सोडियम सिजियममा के अरे बाबु?
अघि फ्रिक्वेन्सी 1/3 भन्नुभएको कि वेभलेन्थ?
ल भन न, वेभलेन्थ 1/3 हुँदाखेरि इलेक्ट्रोनको इनर्जी के हुन्छ? वेभलेन्थ 1/3को मतलब फ्रिक्वेन्सी 3 टाइम्स भयो कि भएन?
भयो।
फ्रिक्वेन्सी र वेभलेन्थ रेसिप्रोकल छ। वेभलेन्थ 1/3 भएपछि फ्रिक्वेन्सी के भयो भन?
3 Times.
Three times.
अनि फ्रिक्वेन्सी 3 टाइम्स हुँदाखेरि इलेक्ट्रोनको इनर्जी के हुन्छ? 3 टाइम्सले बढ्छ कि मोर देन 3 टाइम्स हुन्छ?
More than 3 times.
More than 3 times.
अब ल तिमीलाई फ्रिक्वेन्सी 1/3 भनेको रहेछ अरे, फ्रिक्वेन्सी 1/3 गऱ्यो भने इलेक्ट्रोनको इनर्जी के हुन्छ? 1/3ले घट्छ कि लेस देन 1/3 हुन्छ?
Less than 1/3.
less Than 1, त्यति कुरा होला।
Less than one.
ल यो अल्कालीवालाको भाइ अस्ति भन्दै थिएँ, सोडियम, पोटासियम, रुबेडियम, सिजियम, यसरी तल जाँदाखेरि वर्क फङ्सन घट्दै जान्छ। ल याद गर, वर्क फङ्सन घट्दै जान्छ है, बुझ्यो?
Yes sir.
अब अर्को नि, अर्को अब मेटलबाट निस्किने फोटो इलेक्ट्रोनको इनर्जीमा अरू केहीले असर गर्छ? फोटोनको इन्टेन्सिटी बढाउँछु, केही फरक पर्ला कि नपर्ला? ल भन मलाई। इन्टेन्सिटी चेन्ज गरिदिन्छु, केही फरक पर्ला कि नपर्ला?
पर्दैन।
इन्टेन्सिटीको मतलब के हो त? फोटोनको नम्बर हो नि त। मेटलको सर्फेसमा एक युनिट एरियामा एक सेकेन्डमा कतिवटा फोटोन खसे, कतिवटा खसेसँग सरोकारै छैन नि हामीलाई। इलेक्ट्रोनले के हो त? एउटा फोटोन एब्जर्ब गर्ने हो, एउटा फोटोन एब्जर्ब गर्ने हो। नम्बर अफ फोटोन कति आयो त्यसमा केही फरक पर्नेवाला? धेरै फोटोन खसेर धेरैवटा फोटोन त एब्जर्ब गर्दैन नि इलेक्ट्रोनले, एउटा इलेक्ट्रोनले एउटा फोटोन एब्जर्ब गर्छ। त्यही भएर फोटोनको सङ्ख्या बढाएर इन्टेन्सिटी चेन्ज गरेर इलेक्ट्रोनले बोक्ने इनर्जीमा केही फरक पर्ने कि नपर्ने? भन त।
नपर्ने।
नपर्ने।
भनेपछि इन्टेन्सिटी थपघट गर्दाखेरि इलेक्ट्रोनको इनर्जीमा कुनै चेन्ज आउनेवाला?
छैन।
छैन।
इनर्जी इन्डिपेन्डेन्ट विथ इन्टेन्सिटी है त, इन्टेन्सिटीमा डिपेन्ड गर्नेवाला छैन, इन्टेन्सिटीमा डिपेन्ड गर्नेवाला छैन, यो याद गर्नु। अर्को कुरा नि, मेटल सर्फेसबाट मैले यदि सोर्सलाई नजिक टाढा राख्ने काम गरेँ, एकचोटि डी डिस्टेन्समा राखेँ या फ्रिक्वेन्सीको लाइट थियो, इलेक्ट्रोनले इनर्जी कति बोक्यो? एक्स। अर्कोचोटि त्यही मेटल हो, सेम मेटल हो, तर मैले अब कति डिस्टेन्समा राखेँ? डी बाई टू डिस्टेन्समा राखेँ, त्यही सोर्स, फ्रिक्वेन्सी आफै छ भने यति बेला इलेक्ट्रोनले बोक्ने इनर्जी के हुन्छ ल मलाई भन, कति हुन्छ? मेटल त्यही हो, अघि सोडियम हो भने अहिले पनि सोडियम हो, मेटल एउटै हो ल, मेटल एउटै हो।
सेम हुन्छ।
खालि मैले के गरेको छु भन त, लाइटको सोर्सलाई अघि सोर्स अफ लाइट यहाँनिर थियो, डी डिस्टेन्समा थियो, अहिले source of light D by two डिस्टेन्समा छ मेटलदेखि। लाइट सोर्सलाई नजिक र टाढा ल्याउँदाखेरि, नजिक टाढा ल्याउँदाखेरि के हुन्छ? फोटोनको इनर्जीमा चेन्ज आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन।
आउँदैन। भनेपछि अनि इलेक्ट्रोनले बोक्ने इनर्जीमा चेन्ज हुनेवाला?
छैन।
होइन।
नजिक टाढा गर्दाखेरि यहाँ खस्ने फोटोनको इन्टेन्सिटी चाहिँ चेन्ज हुन्छ। के चाहिँ चेन्ज हुन्छ अरे?
इन्टेन्स।
इन्टेन्सिटी।
इन्टेन्सिटी।
इन्टेन्सिटी चाहिँ के गरी चेन्ज हुन्छ भन्दा इन्टेन्सिटीको त तिमीले इन्टेन्सिटी भनेको त डाइरेक्टली के अरे inversely proportional to D square हुन्छ। इन्टेन्सिटी चाहिँ अघि यहाँ जतिवटा फोटोन खसिरहेछ त्यहाँभन्दा यहाँ बढी कति टाइम्स बढी खस्छ? 4 टाइम्स बढी फोटोन खसिरहेको हुन्छ डिस्टेन्स हाफ गरेपछि। फोटोनको सङ्ख्यामा फरक परेर इलेक्ट्रोनले बोक्ने इनर्जीमा फरक पर्नेवाला? फोटोनको सङ्ख्या फरक परेर इलेक्ट्रोनले बोक्ने इनर्जीमा केही फरक पर्नेवाला छैन। त्यही फ्रिक्वेन्सीको लाइट हो भनेपछि इनर्जी अघि एक्स छ भने अहिले पनि कति हुनु पर्यो?
छैन।
अघि एक्स छ भने अहिले पनि कति हुनु पर्यो भन?
एक्स है।
एक्सै हुनु पर्यो, बुझ्यौ?
एक्स नै।
दुईटा फ्याक्टरमा डिपेन्ड गर्यो इलेक्ट्रोनको म्याक्सिमम इनर्जी, एउटा सोर्सको नेचर जुन फ्रिक्वेन्सी, इनर्जी, वेभलेन्थ, अर्को वर्क फङ्सन, अर्को वर्क फङ्सन। ल अब यसका क्वेसन दिन्छु एक दुईवटा, तिमी गरेर देखाउ नि त। ल ल हेरौँ है त। When light, यसो गरौँ, when भन्दा पनि let K1 and K2 be the maximum kinetic energy of photoelectron ejected from same metal surface When light of wavelength lambda 1 and lambda 2 are incident on metal surface respectively. If lambda 1 barabar 3 times lambda 2, then which is correct? Option A ma K1 by 3 greater than K2, B ma K2 by 3 greater than K1, C ma K1 by 3 बराबर K2, D मा K2 by 3 बराबर K1। ल, यहाँबाट हामी एन्सर दिने ट्राई गरौँ त। क्वेसनको कन्डिसन अनुसार कुन चाहिँ अप्सन राइट हुन्छ त क्वेसनले भने अनुसार?
सी।
ट्राई गर अनि ट्राई गर भन्, यतिकै हचुवामा नबोल्ने, ट्राई गर्ने।
C हो सी।
D.
Option D.
D हेर न, K1 K2 भनेको के दिएको छ क्वेसनले? What is K1, what is K2? K1 K2 भनेको के छ? K1 K2 भनेको के दिएको छ त? K1 K2 भनेको के दिएको छ क्वेसनले? यो मेटलमा ल्याम्डा 1 वेभलेन्थ खस्दै गर्दा बाहिर निस्किने इलेक्ट्रोनको म्याक्सिमम इनर्जीलाई के भनेको छ उसले? K1, K1 हैन। अब हामीलाई ल्याम्डा 1 र ल्याम्डा 2 को रिलेसन दिएको छ। ल्याम्डा 1 बराबर कति दिएको छ? 3 टाइम्स ल्याम्डा 2। मतलब ल्याम्डा 2 भनेको कति हो? ल्याम्डा 1 बाई 3। अब क्वेसनले के भन्छ भने त्यही मेटलमा ल्याम्डा 2 वेभलेन्थ खस्दै गर्दा ल्याम्डा 2 वेभलेन्थ, ल्याम्डा 2 को मतलब कति भन त? ल्याम्डा 2 को मतलब कति?
Lambda 1 by 3.
Lambda 1 by 3। के तलतिर राख्छु। ल्याम्डा 1 बाई 3 या ल्याम्डा 2 खस्नुको मतलब हो ल्याम्डा 1 बाई 3 अहिलेको भन्दा अहिले कति वेभलेन्थ सानो छ भने त कति टाइम्सले सानो छ? 3 टाइम्सले। भनेपछि विचार गर, अब यहाँबाट निस्किने इलेक्ट्रोनको इनर्जी यो बेलामा K2 दिएको छ, यो इनर्जी अहिलेको भन्दा के हुनुपर्छ?
बढी हुनुपर्छ,
वेभलेन्थ 1/3 भएपछि इनर्जी के हुनुपर्छ इलेक्ट्रोनको? अहिलेको इनर्जी भन्दा के हुनुपर्छ भन त?
मोर देन 3 टाइम्स।
More than third.
More than
More than 3 times हुनुपर्छ कि पर्दैन?
पर्छ।
भनेको अहिलेको इनर्जी K1 हो भने अब अहिले K2 भनेको मोर देन 3 K1 हुनु पऱ्यो परेन?
पढ्यो सर।
भनेपछि K2 को भ्यालु मोर देन 3 K1 हुनु पर्यो। बुझ्छौ? अब अहिलेको कन्सेप्ट नसिक्ने मान्छेले बुझ्दैन। फेरि मैले के सिकाएको थिएँ, वेभलेन्थ 1/3 गरायो भने इनर्जी मोर देन 3 टाइम्स भनेको यो मेटलबाट निस्केको इलेक्ट्रोनको इनर्जी जुन वेभलेन्थ 1/3 हुँदाखेरिको इनर्जी कति? K2 छ। यो K2 भनेको अहिलेको भन्दा 3 टाइम्स बढी हुनु पर्यो। Yes or no?
Yes sir.
त्यसो भन्नुको मतलब K2 more than 3 times K1 भनेको मतलब के हो त?
Yes sir.
K2 by 3 more than K1 भन्न पाइयो कि पाइएन? 3लाई तल ल्याउँदा
आइयो।
पाइयो कि पाइएन?
पाइयो।
भनेपछि यो अप्सन कहाँनिर छ त ल भन्नु?
पाइयो। बीमा।
B.
बीमा।
बीमा छ। अब यसलाई सब्जेक्टिभ मेथडबाट सल्भ गऱ्यो भने त इक्वेसन राखेर काम गर्नुपर्छ। इनर्जीको फर्मुला वेभलेन्थको टर्ममा जुन इलेक्ट्रोनको इनर्जी निकाल्ने फर्मुला वेभलेन्थको टर्ममा जुन छ नि हाम्रो म्याक्सिमम इनर्जी बराबर hc by lambda minus phi, त्यो फर्मुला एप्लाई गर्दा त हामीले दुईवटा इक्वेसन बनाउँदा धेरै टाइम लाग्छ। तर हामी पहिले कन्सेप्ट सिकेको थियौँ कि वेभलेन्थ या फ्रिक्वेन्सी यो टाइम्सले चेन्ज गर्दा इलेक्ट्रोनको एनर्जी कति कसरी चेन्ज हुन्छ भन्ने कुरा त हामीले पहिले पढिसकेको छौँ, त्यो भएर हामीलाई यो सहज भयो। ठिक छ, यसमा नबुझ्नुपर्ने कुरा केही छ त? जाउँ अर्कोतिर।
Okay sir.
ल अब हेर है, नेक्स्ट अर्को दिन्छु म, भेलोसिटी निकाल्ने क्वेसन दिन्छु। When light of frequency 2 times threshold frequency is incident on metal surface, electron is ejected with maximum velocity 2 meter per second. If frequency of light is increased to 5 times threshold frequency, 5 times threshold frequency, then find the maximum speed of photoelectron. Option A ma 2 meter per second, B ma 4 meter per second, C ma 6 meter per second, D ma none. ल यो क्वेसन आयो, ल हेरौँ है त। यहाँ भेलोसिटी निकाल्ने कुरा आयो, स्पिड अर्थात् भेलोसिटी निकाल्ने कुरा आयो। भेलोसिटी निकाल्ने फर्मुला हामीले फ्रिक्वेन्सीको टर्ममा के लेख्न सक्छौँ भन त? म्याक्सिमम स्पिड निकाल्ने फर्मुला अघि सिकेको थियो नि त, के लेख्न सकिन्छ? फ्रिक्वेन्सीको टर्ममा लेख्ने हो भने ई को ठाउँमा कति लेख्न मिल्छ? HF माइनस फाइभ भनेको ठाउँमा HF 0 by M. फ्रिक्वेन्सीको टर्ममा यो फर्मुला लेख्न मिल्छ कि मिल्दैन? Maximum speed of photo electron निकाल्ने फर्मुला यही हो। Maximum speed of photo electron निकाल्ने फर्मुला यही हो कि होइन भन त? Root over 2 HF minus HF 0 by M, E minus phi by M भनेर लेखेको थियो त अघि, 2 times E minus phi by M. यही फर्मुला एप्लाई गरेर हामी निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
जस्तो तिमीलाई चाहिँ क्वेसन सारिसक्यो, म अर्कोतिर लागौँ। अर्को उसमा
हुन्छ सर।
क्वेसनले भनेको हामीलाई के छ भन्दाखेरि, हजुर
सर एकैछिन रहन दिनुमा, एकैछिन।
भयो,
भयो भयो।
ल अब यहाँ हेर है त, क्वेसनले तिमीलाई भनेको के हो भने नि, सुरुमा यो मेटलमा कति फ्रिक्वेन्सी खसायो तिमीले लाइटको? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा 2 टाइम्स फ्रिक्वेन्सी खस्दै गर्दा यहाँबाट निस्किने इलेक्ट्रोनको म्याक्सिमम स्पिड कति छ? Let's यो फ्रिक्वेन्सी F1 भयो, यसको स्पिड कति भयो त?
2 meter per second. यति स्पिडले इलेक्ट्रोन बाहिर आयो। अब यदि तिमीले फ्रिक्वेन्सी बढायो, कति टाइम्स पुर्यायो त? Frequency increase to let's say F2 भनौँ 5 times threshold frequency, what will be the maximum speed of photoelectron? यो सोधिरहेछ, यो सोधिरहेछ क्वेसनले। अब यो निकाल्नको लागि तिमीलाई दुईटा इक्वेसन बनाउने निक्लिहाल्छ होला नि त। सुरुमा V1 बराबर लेख्नु पर्यो भने फर्मुला के भयो होला भन? 2h into F1 minus HF0 by कति गर, M गर। F1 को भ्यालु राख 2 टाइम्स F not छ भनेपछि यो कति आउने भयो? यो भ्यालु 2 रुट ओभर कति आउने भयो भन? 2 times HF0 by M आउँछ कि आउँदैन? F1 को भ्यालु ल्याएर 2 टाइम्स F not राख्थ्यौ न, यही एन्सर आउँछ, यही आउँछ कि आउँदैन?
आउँछ।
अब फेरि योलाई इक्वेसन 1 भन्ने हो। अब इक्वेसन 2 मा जाने हो भने फेरि V2 निकाल्नु पर्यो भने खेलोमेलो त्यही गरौँ। रुट ओभर के गर्नु पर्यो त भन्नु त? 2 HF2 minus HF0 by M गर, बाई M गर। त यो गर्दाखेरि हेर त F2 को भ्यालु हेरेर राख 5 टाइम्स F not, त्यो राख्दा कति आउँछ यहाँनिर? त्यो राख्दा कति आउँछ भन त? 2 इन्टु यो कति आउँछ भन न,
8 HF naught
यहाँनिर 4 F not भनेपछि 8 HF not आउँछ
8 HF naught by
हो कि होइन भन न? 8 HF not by M आउँछ कि आउँदैन? यो इक्वेसन 2 आयो। अब दुईटा इक्वेसन एकले अर्कोलाई डिभाइड गर्ने बित्तिकै HF not by M त काटिएर जान्छ। इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्यो भने एन्सर कस्तो आउने भयो भन त ल? V2 by 2 बराबर रुट ओभर कति आयो त?
4 meter per
4। V2 by 2 बराबर रुट ओभर 4 आउँछ कि आउँदैन भन?
आउँछ।
रुट ओभर 4 भनेको 2 भनेपछि कति आयो त? V2 को भ्यालु कति आउने भयो भन त मलाई? 4 मिटर पर सेकेन्ड आउँछ?
4 meter per second.
Yes sir.
4 meter per second आयो। 4 मिटर पर सेकेन्ड यो अप्सन थियो होला त्यहाँ। 4 meter per second, 4 meter per second है। अब यो अलिकति लामो चाहिँ भयो, प्रोसेसमा राखेर निकाल्दा त भयो, तर यसरी इक्वेसन बनाई बनाई गर्दा अलिक टाइम त लाग्ने भयो हामीलाई होइन। यसलाई अलिकति सर्टकट आइडियाहरू केही बनाउन सकिन्छ?
प्रोपोर्सनल गराएर sir, H र Am common, H र एम त कन्सट्यान्ट नै छ, प्रोपोर्सनल गराएर गरिदिनु।
constant value.
ल यस्तो गरौँ त, यस्तो ट्रिक के गर भने म एउटा सानो ट्रिक दिन्छु यस्तो क्वेसनलाई। ट्रिक के फलो गर भने जब फ्रिक्वेन्सी चाहिँ यसरी थ्रेसोल्ड फ्रिक्वेन्सीको मल्टिपल फर्ममा दिएको हुन्छ नि, यति टाइम्स थ्रेसोल्ड, जब लाइटको फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सीको मल्टिपल फर्ममा दियो भने स्पिड निकाल्नलाई के गर भने नि, यो V2 निकाल्नु पर्यो भने सुरुमा दिएको स्पिड कपी गर V1, त्यसपछि रुट राख, अनि तिमी दायाँ बायाँ के नहेरिकन के गर भने V2 निकाल्नको लागि फ्रिक्वेन्सी कति टाइम्स पुर्याएको छ, थ्रेसोल्ड फ्रिक्वेन्सीको कति टाइम्स पुर्याएको बेलाको हामीलाई भेलोसिटी सोधिरह त 5 टाइम्स पुर्याउँदाखेरि, कुनै बेला 6 टाइम्स भन्ला, कुनै बेला 7 टाइम्स भन्ला, जति टाइम्स छ त्यसबाट 1 घटाइदेऊ। 5 टाइम्स भनेपछि 5बाट 1 घटाइदेऊ, डिभाइड बाई सुरुमा V1 velocity हुँदाखेरिको फ्रिक्वेन्सी कति times of threshold frequency छ, 2 टाइम्स, अब 3 टाइम्स हुनसक्छ, 4 टाइम्स हुनसक्छ, जति छ त्यसबाट पनि 1 घटाइदेऊ, एन्सर लेख, यति भयो एन्सर। भनेपछि V1 भनेको तिमीसँग कति थियो 2, यो भनेको 5 माइनस 1 बाई 2 माइनस 1 भनेको यो 4 आयो, 4 भनेको इन्टु 2 नै भइगयो त, रुट ओभर 4 भनेको 4 मिटर पर सेकेन्ड आयो। यो ट्रिक गऱ्यो भने सजिलो। यो टाइपको क्वेसन एउटा स्ट्यान्डर्ड प्याटर्न हो यो। जब फ्रिक्वेन्सी तिमीलाई चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीको मल्टिपल फर्ममा लेखेर दिएको हुन्छ त्यति बेला म्याक्सिमम स्पिड निकाल्नु पर्यो इलेक्ट्रोनको भने यस्तो तरिका फलो गर्दा हुन्छ।
सर, एकपल्ट फेरि भनिदिनु न।
फेरि भनिदिनु ल, तिमीलाई V2 चाहियो नि होइन, फ्रिक्वेन्सी यति टाइम्स पुर्याउँदा भेलोसिटी कति भयो भनेर सोधेको हुन्छ नि, त्यसलाई V2 मानौँ। त भनेपछि सुरुमा दिएको भेलोसिटी कपी गर, त्यसपछि रुट ल्याऊ। अब फ्रिक्वेन्सी कति टाइम्स पुर्याएको छ तिम्रो यहाँ, फ्रिक्वेन्सी कति टाइम्स पुर्याएको छ हेर यसलाई, 5 टाइम्स छ, जति टाइम्स छ त्यसबाट 1 घटाइदेऊ।
5।
सुरुमा फ्रिक्वेन्सी कति टाइम्स थियो,
2।
जति टाइम्स छ त्यसबाट पनि 1 घटाएर डिभाइड गरिदियो, यसरी सक्यो। अब V1 भनेको भ्यालु थियो तिमीसँग कति, V1 भनेको भ्यालु कति थियो भन त? 2।
2.
अब यो भनेको √4 आयो, √4 भनेको कति त? 2 नै हो, 4 मिटर पर सेकेन्ड। बुझ्यो?
Yes, sir.
ल म त्यो अहिलेको क्वेसनलाई चेन्ज गरिदिन्छु नि त, ल गरेर देखाऊ, यहाँनिर गरेर देखाऊ ल भन है त। यहाँनिर के भयो भने सुरुमा 3 टाइम्स राख्थेँ ल, 3 टाइम्स, त्यसपछि गएर यहाँ 5 टाइम्स भनेको ठाउँमा मैले 9 टाइम्स बनाइदिएँ, 9 टाइम्स। अनि स्पिड मैले सुरुमा कति दिएँ तिमीलाई भने 4 मिटर पर सेकेन्ड। ल अब मलाई भन त यसको एन्सर कति हुन्छ? ल क्वेसन चेन्ज भयो।
8 meter.
8 meter per second.
अब सजिलै भन्न सकिन्छ, हेर्ने बित्तिकै भन्न सकिन्छ नि। क्वेसन सर र पढ्ने। यहाँ के छ? सुरुमा
8
फ्रिक्वेन्सी कति टाइम्स छ? 3 times F not. Velocity कति निस्क्यो? भेलोसिटी कति निस्क्यो भन त? इलेक्ट्रोनको स्पिड कति?
4 meter per.
4 Meter per second.
Per meter.
अब तिमीले यदि फ्रिक्वेन्सी कति बनायो भने भयो, 9 एफ not बनाउने हो भने अब यति बेला भेलोसिटी कति? अब यो निकाल्नलाई के हो त भन्दाखेरि भी बराबर सुरुमा दिएको भेलोसिटी कपी गर 4, त्यसपछि रुट राख, फ्रिक्वेन्सी 9 टाइम्स बनाएछ भने 9 माइनस 1 डिभाइड बाई सुरुको फ्रिक्वेन्सी 3 एफ not छ भने 3 माइनस 1। अब 9 माइनस 1 भनेको 8 आयो, 3 माइनस 1 भनेको 2 आयो, 8 बाई 2 भनेको 4 आयो, √4 भनेको 2 आयो, भनेपछि कति आयो? 8 meter per second, 8 meter per second, 8 meter per second. बुझ्यो कुरा?
Yes, sir.
ल यसरी तिमी सर्टकट बनाउन सक्छौ। ल अब लागौँ हामी फोटो इलेक्ट्रिक करेन्टको कुरा गर्छु म। Photo electric current, photo electric current, photo electric current चाहिँ के केमा डिपेन्ड गर्छ? बिफोर that एउटा काइनेटिक इनर्जी निकाल्ने नै क्वेसन गर। कहिलेकाहीँ लाइटलाई, light having oscillating electric field E बराबर electric field, oscillating electric field E बराबर 100 volt per meter sine 8 into 10 to the power 15 into T is incident on a metal surface having work function 2 eV. Find the maximum kinetic energy of photoelectron. ल 3.2 eV, B मा 2.1 eV, C मा 1 eV, D मा 0.5 eV, 0.5 eV। ल यो क्वेसन आयो। लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो, त्यसलाई इलेक्ट्रिक फिल्ड या म्याग्नेटिक फिल्डको कम्पोनेन्टबाट लेख्न सकिन्छ। लाइटमा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भाइब्रेट गरिरहेकै हुन्छ। सो भाइब्रेटिङ इलेक्ट्रिक फिल्डको इक्वेसन दिएको छ, त्यताबाट त के हुन्छ, एसएचएम पर्फर्म गरिरहेको हुन्छ, अक्सिलेट गरिरहेको हुन्छ। सो लाइटलाई यहाँ वेभ इक्वेसनको फर्ममा लेखेर दिएको छ, वेभ इक्वेसनको फर्ममा रिप्रेजेन्ट गरेर दिएको छ।
त्यो मेटलमा खस्दाखेरि इलेक्ट्रोन कति म्याक्सिमम इनर्जी बोकेर निस्किन्छ सोधिरहेको छ क्वेसनले। अब म्याक्सिमम इनर्जी अफ इलेक्ट्रोन निकाल्नको लागि तिमीलाई के चाहिन्छ formula? HF minus phi. Maximum energy photo इलेक्ट्रोनको निकाल्ने फर्मुला त एउटै हो कि HF minus phi. Work function दिएकै छ क्वेसनमा। यदि फ्रिक्वेन्सी थाहा पायो भने त निकाल्न सकिन्छै सकिँदैन? फ्रिक्वेन्सी थाहा भयो भने maximum energy of photo electron निकाल्न मिल्ने कि नमिल्ने भन त मलाई?
मिल्ने।
फ्रिक्वेन्सी थाहा छ भने फोटो इलेक्ट्रोनको म्याक्सिमम काइनेटिक इनर्जी निकाल्न मिल्छ कि मिल्दैन? मिल्छ। फ्रिक्वेन्सी थाहा पाउनको लागि इलेक्ट्रिक फिल्ड कति दिएको छ हेर त। साइन यो वेभ इक्वेसनमा कम्पेयर गर्ने नि, वेभ इक्वेसनसँग कम्पेयर गर्ने, यसरी कम्पेयर गर्न मिल्छ नि। तिमीलाई के भनेको छ भने इलेक्ट्रिक फिल्ड कति दिएको छ? 100 volt per meter sine 8 into 10 to the power 15 t दिएको छ भने चाहिँ यसलाई यसरी कम्पेयर गरिदियो, ए साइन ओमेगा टीको फर्ममा कम्पेयर गर। त्यसो गर्ने बित्तिकै ओमेगाको भ्यालु कति देख्छौ? ओमेगाको भ्यालु कति देखिन्छ? 8 into 10 to the power 15 radian per second. Omega भनेको 2 पाई एफ पनि हो, 10 to the power 15। So F बराबर कति आउँछ ल भनौँ मलाई? 8 into 10 to the power 15 divide by 2 pi. अब फ्रिक्वेन्सी थाहा छ भने इलेक्ट्रोनको म्याक्सिमम इनर्जी आउँछ कि आउँदैन त? म्याक्सिमम इनर्जी कति आउँछ त ल? HF minus phi. HF minus फाइको मतलब एचको भ्यालु कति होला भन मलाई? एचको भ्यालु भन। हाम्रो इनर्जी निकाल्नको लागि इनर्जी अप्सन केमा छ?
2
जुलमा छ कि इबीमा राखेको छ अप्सन?
6.6
EV.
इबी छ भने एचको भ्यालु पनि केमा ट्राई गरौँ?
4.1 into 10 to the power
इबीमै।
10 to the power
minus 15.
4.1 into 10 to the power minus 15 EBS into frequency 8 into 10 to the power 15 divide by 2 pi भनेको 3.14।
minus
यसको युनिट हुन्छ पर सेकेन्ड अर्थात् हर्ज। अब माइनस वर्क फङ्सन कति दिएको छ तिमीलाई क्वेसनले? वर्क फङ्सन 2 इबी।
2.
अब त्यसो भने यो काटौँ न त, यो 10 to the power minus 15 र 10 to the power 15 काटियो, पर सेकेन्ड सेकेन्ड काटियो भनेपछि अगाडि पनि इबी आयो, पछाडि पनि इबी नै हो, एन्सर इबीमा आउने भएको 2 4 8। अब यो अरू मल्टिप्लाई गर्नको लागि क्यालकुलेटर छैन, त्यही भएर तिमीले टेन्टेटिभ क्यालकुलेट गरिदिए हुन्छ। जस्तो 4 into 4.1, 0.1 भन्नेलाई समथिङ भनेर पढिदेऊ।
3 EV.
4 into 4 point something कति आउँछ भन?
6
16 point something.
16.
16 point something.
16 point समथिङलाई 3 point समथिङले divide गर्दाखेरि, 16 point समथिङलाई 3 point समथिङले डिभाइड गर्दा के आउँछ?
15 point something.
5 point something.
5 point something.
5 point something.
5 point समथिङबाट 2 घटाइदेऊ,
3 point something.
3 point समथिङवाला option छ त्यहाँ, कुन छ अप्सन?
3 point something.
3.2 EV.
हो, त्यही राख्थ्यो, 3.2 EV, 3.2 EV, 3.2 EV।
3.2.
ठिक छ।
Sir, question देखाइदिनु एकचोटि।
क्वेसनै हेरेको छैन, कसरी गर्छु?
Sir, 4.1 into 10 to the power 15 ले किन मल्टिप्लाई भयो?
एचको तिमी प्ल्याङ्क्स कन्सट्यान्ट सुरुदेखि क्लास लिइरहेको छौ, फोटोन पढाउँदा थियो,
यस सर, बुझेँ।
अनि मैले त्यहाँ प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु लेख्दै छु। एकदम कृपया तिमीहरू के गर भने, एक त रिपिटर छौ, कतिपय कुराहरू तिमीले आफूले जानेको छौ, तर के भने मैले एचको भ्यालुदेखि लिएर त्यसका डाइमेन्सनदेखि लिएर सब कुराहरू मैले सिकाएको छु। एकदम केयरफुल्ली मलाई फलो गर्दै जाऊ है त्यो कुराहरू, र नोट लेखेको कुराहरूमा एकदम हेर। किन एचको भ्यालु 6.62 into 10 to the power minus 34 joule सेकेन्डमा हो त्यो। अब हाम्रो यहाँ अप्सन इबीमा भएपछि हामीलाई एचको भ्यालु पनि इबीमै ट्राई गरेको सजिलो, नत्र भने हामीलाई कन्भर्ट गर्न क्यालकुलेटर छैन। त्यही भएर मैले इबी सेकेन्डमा, जुल सेकेन्डमा त थाहा थियो तिमीहरूलाई, इलेक्ट्रोन भोल्ट सेकेन्डमा पनि भ्यालु लेखेको थिएँ मैले। त्यो चाहिँदाखेरि यस्तै बेलामा युज गर्नलाई सजिलो बनाउनलाई गरेको त हो नि है। त्यहाँ लेखिएको कुराहरूलाई हेर्नु पर्यो। ल भयो बाबु क्वेसन। यो लाइट मेटलमा खस्दा कति इनर्जीको इलेक्ट्रोन निस्किन्छ भनेको हो क्या? यो लाइटलाई के हो त, सिधै फ्रिक्वेन्सी अफ लाइट यति भनेर दिइराखेको हुन्छ प्रायः जसो क्वेसनमा। यहाँ फ्रिक्वेन्सी घुमाएर यहाँ वेभ इक्वेसनमा फर्ममा राखेको छ, त्यसलाई त्यहाँबाट फ्रिक्वेन्सी झिक्नु पर्यो क्या। लाइटलाई रिप्रेजेन्ट गर्न त वेभको फर्ममा पनि रिप्रेजेन्ट गर्न त पाइयो नि त। अनि यहाँ हुँदाखेरि त्यसको हामीले के युज गर्नेवाला छौँ त, फ्रिक्वेन्सी हामी युज गर्ने हुन्छ photo electric effect maximum energy of electron निकाल्नलाई।
सर, हिजोको क्वेसन बुझाइदिनु न, 170 नम्बरको।
170 नम्बरको
एउटा three photon coming from excited atomic hydrogen स्याम्पलवाला।
के छ त्यस क्वेसन? उसमा टेस्टमा सोधेको क्वेसन
थ्री क्वेसन। हजुर हजुर।
हाइड्रोजन एटमवाला क्वेसन हो।
हजुर, त्यो इनर्जी दिएको।
ल हाइड्रोजन एटम बोर्स पढाउँदाखेरि भन न, बोर्समै म त्यति बेला सम्झेर राखिरह न, त्यति बेला कुरा गरौँ ल।
हस् हस्।
बोर्स पढाउँदाखेरि क्वेसन राखिरह न, त्यसपछि त्यति बेला भन। यसैको टपिकको केही छ भने भन।
सर।
हजुर
सर, एउटा क्वेसन थियो अस्ति नै तपाईँले गरिदिनु भएको नि फोटोन खालको, अनि त्यसको त एन्सर आएन सर, अप्सनमा दिएको मिलिरहेछन् answer.
के भन न question?
Sir, find the rate of photon emission if source of light having power 100 watt emits a radiation of wavelength 300 nanometer.
Rate of photon emission निकाल्ने फर्मुला सिकाएको थिएँ नि मैले तिमीलाई, पावर र वेभलेन्थ 5 इन्टु के थियो 10 to the power 24 P lambda भन्ने सिकाएको थियो नि।
Yes, sir.
अब यहाँबाट राख न भ्यालु राख, 5 into 10 to the power 24, power कति दिएको छ ल मलाई?
Power 100 watt.
100 what. Wavelength कति छ?
300.
केमा युनिट भन्नु पऱ्यो नि नानी,
NM.
न्यानोमिटर।
NM nanometer.
न्यानोमिटर भनेपछि त्यसलाई मिटरमा चेन्ज गर्नु पऱ्यो, 10 to the power -9। अब गर 5 त्यहाँ 15 इन्टु यहाँ 24 0 0 4वटा प्लस 4 माइनस 9, यो भनेको कति आयो? 15 into 10 to the power कति भयो? 19। अब डेसिमल दिने हो भने 1.5 into 10 to the power 20 per second. ल के मिलेन भन, यो अप्सनमा थिएन र?
Sir, मेरो पावर मिलेन सर।
पावर तिमीले न्यानोमिटरलाई चेन्ज गरेनौ होला नि त त्यसमा।
Yes sir.
ल न्यानोमिटर भयो त मिटर सबैलाई एसआईमा लगेर काम गर्नु पऱ्यो नि त। ल आजलाई यति गरौँ त, भोलि अब फोटो इलेक्ट्रिक करेन्टको कुराहरू गरौँला, अनि स्टपिङ पोटेन्सियलको कुराहरू गरौँला, ती कुराहरू पनि छन् नि त। आजको क्लास यति नै गरौँ ल।
हुन्छ sir.
Okay, bye bye ल।
बाई।